सम्पूर्णमा शुभ प्रभात सभ्य नेपाल साप्ताहिकबाट। र आज हामी मिति 2081 साल जुन मङ्सिर महिनाको 1 गते, 16 नोभेम्बर 2014को दिनमा Global Day of Action Demanding Equitable Climate Finance भनेर जुन यो फरेस्ट्री क्याम्पसबाट हाम्रो विद्यार्थी, विभिन्न संकायको विद्यार्थीहरूको इन्भल्भमेन्ट रहेको छ। जुन क्लाइमेट डे एक्सन भनेर चाहिँ जुन मौसम परिवर्तन, मौसम विज्ञान परिवर्तनमा कसरी चाहिँ प्रभाव पारेको छ, अहिलेको जलवायु परिवर्तनले चाहिँ हाम्रो समाज, हाम्रो वातावरणलाई कस्तो प्रभाव पारेको छ, नकारात्मक प्रभाव र यसको चाहिँ सकारात्मक प्रभावहरूमा चाहिँ एउटा ब्रिफिङ गरेर त्यसको क्रिटिसाइज रूपमा चाहिँ हामीले वातावरण जोगाऊ, सेभ the earth भनेर जुन हिसाबको चाहिँ यो विभिन्न हाम्रो पियु लगायत हाम्रो फरेस्ट्री क्याम्पसका विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति रहेको छ बृहत मात्रामा। साथसाथै पोखरा महानगरीय युवा परिषदका साथीहरू, संसदीय साथीहरू पनि उपस्थिति रहेको छ। र यसरी आजको जुन मार्च डे भनेर चाहिँ हामीले जुन शनिबारको दिनमा Global Climate Action Day, Action Climate Finance, Equitable Climate Finance भनेर जलवायु परिवर्तनको प्रभावलाई कसरी रोक्न सकिन्छ, जसरी हिमालका हिउँहरू चाहिँ रित्तिँदै गए, हिमालमा पहिला जुन मात्रामा चाहिँ हिउँ थियो अहिले त्यो हिउँ देख्न सकिँदैन। अवश्य पनि जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ तथा यो पोल्युसनले गर्दाखेरि, जुन अर्बनाइजेसनले गर्दाखेरि हाम्रो सहरमा पोखरामा पनि ठुलो प्रभाव पारेको देख्न सकिन्छ, एउटा नकारात्मक प्रभाव पारेको देख्न सकिन्छ, जसले गर्दा पानी छिटो पर्ने, पानी ढिला पर्ने, त्यस्तै गरेर चाहिँ यहाँको चाहिँ स्वास्थ्य, जनस्वास्थ्यमा चाहिँ प्रभाव पार्ने, विभिन्न रोगहरूले चाहिँ आक्रमण गर्ने, वायु प्रदूषणहरूले चाहिँ र विभिन्न प्रदूषणहरू, पानीको प्रदूषणहरू, ढिला पानी पर्ने विभिन्न कारक तत्त्वहरू रहेको छ यो क्लाइमेट चेन्ज एक्सन जो हामीले चाहिँ अनुभव गर्न सक्छौँ। र विश्वमा यो क्लाइमेट चेन्ज एक्सन जुन भइरहँदाखेरि हाम्रो पोखराबाट पनि युवाहरूको एउटा योगदान भूमिका रहनेछ। र अहिले कोप जुन सञ्चालन हुँदै गर्दाखेरि विभिन्न हाम्रो विद्यार्थी भाइ बहिनी युवाहरूले यो अभियानमा सरिक हुँदै गर्दा, यो सेमिनारमा सरिक हुँदै गर्दाखेरि जसरी यहाँ देख्न सक्नुहुन्छ, Funding Sustainability for Generations to Come, त्यस्तै गरेर यहाँ लिफलेटहरू समाउनु भएको छ जो स्टुडेन्ट बहिनीहरूले फरेस्ट्री कलेजबाट Green Finance, the key to a sustainable world, त्यस्तै गरेर Pay up for climate finance भनेर चाहिँ उहाँहरूले जो यो पम्पलेट लिफलेट लिएर चाहिँ अब एउटा हामी मार्चिङ गर्न गइरहेका छौँ। पोखरा न्यु रोड पोखरा महानगरपालिकाको परिसरदेखि, यो कार्यालय परिसरदेखि, नगर कार्यालय पालिकाको कार्यालय परिसरदेखि हामी राष्ट्रिय मानव अधिकार चोक चिप्लेढुङ्गामा गएर चाहिँ हामी यो टुङ्ग्याउनेछौँ। र सम्भवतः जनताहरूमा एउटा प्रभाव यो परोस् कि जो काठमाडौँ महानगरपालिकामा बालेनज्यूले चाहिँ एउटा फोहोर व्यवस्थापनको कारक तत्त्व नै एउटा महानगरीय मेयर्स एसोसिएसन र विभिन्न राजनीतिक प्रतिनिधिहरूको एउटा दबाब हो भन्ने पनि एउटा आधिकारिक समाचार आउँदै गर्दाखेरि हामी पोखरामा पनि एउटा जागरुक हुन जरुरी छ। यति राम्रो सहर छ, यति सुन्दरी नगरी पोखरा छ। यो पोखरा नगरी, सुन्दर नगरी, पर्यटकीय नगरी पोखराको अस्तित्व जोगाउनको लागि पनि क्लाइमेट चेन्ज एक्सनहरू हुन जरुरी छ। र अब यहाँ हामी युवाहरू चाहिँ रेडी पोजिसनमा छौँ र एउटा पम्पलेट लिएर चाहिँ हामीहरू अगाडि बढ्नको निम्ति अग्रसर भएको देख्न सक्छौँ र देख्न सक्नुहुन्छ आज।
लाइनमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु।
अवश्य पनि सबैभन्दा पहिला फोहोर व्यवस्थापनको कुरा आउँछ र फोहोर व्यवस्थापन भएन र एउटा जनमानसमा त्यो ज्ञान चेतना भएन भने जति पनि वायु प्रदूषणहरू अनि पानीको स्रोतहरूको प्रदूषणहरू छ। I am joining Global Day of Actions, are you भनेर चाहिँ एकजना हाम्रो विद्यार्थी युवा हुनुहुन्छ। त्यस्तै गरेर अर्को फरेस्ट्री पढ्ने विद्यार्थी युवा फरेस्ट्री कलेजबाट आउनुभएको छ। स्टप फन्डिङ our destruction है। त्यस्तै गरेर Predictable and Equitable Climate Finance, जलवायु वित्तमा समुदायको प्रत्यक्ष पहुँच। हजुरलाई नमस्ते, हजुरको शुभ परिचय भन्नु त।
मेरो नाम सूर्य कुइकेल।
सूर्य कुइकेल, हजुरको घर?
मेरो घर यहीँ चिप्लेढुङ्गा नै हो।
चिप्लेढुङ्गा। र आजको यो जुन विषयवस्तुमा चाहिँ हजुरले केही दुई चारवटा शब्दहरू जानकारी दिनु न। हजुर कहाँ पढ्नुहुन्छ, हजुरको प्रोफेसन के हो र यहाँ कहाँबाट जानकारी भएर चाहिँ आज हामीले के गर्न गइरहेको छौँ, यो विषयमा केही जानकारी हजुरले दिनु।
नमस्ते, मेरो नाम चाहिँ सूर्य कुकेल। म चाहिँ अहिले सेकेन्ड सेमेस्टर, ए third semester.
Forestry college?
होइन, इन्जिनियरिङ कलेजमा पढ्छु, डब्लुआरसीमा।
कुनमा? डब्लुआरसी।
हजुर, कम्प्युटर इन्जिनियरिङ अध्ययन गर्दैछु र म चाहिँ जेरो डाक्टरको सदस्य हुँ। र त्योबाट चाहिँ आएको हुँ। अनि आजको यो यस जुन प्रोग्राम छ, यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ सबै राष्ट्रहरूले चाहिँ जुन वायु प्रदूषण गरिरहेका छन्, त्यसको चाहिँ फाइनेन्सिङ पनि इक्वली हुनुपर्छ। कुनै राष्ट्रले चाहिँ बढी प्रदूषण गर्छ भने उसले फाइनेन्समा धेरै, यसको चाहिँ सेभिङमा चाहिँ धेरै फाइनेन्सहरूले इन्भेस्ट गर्नुपर्छ भन्ने मुख्य यसको उद्देश्य यही नै हो।
एजेन्डा छ। र जुन अहिलेको ग्लोबल वार्मिङ र जुन क्लाइमेट चेन्जले चाहिँ कस्तो प्रभाव पारेको छ जस्तो लाग्छ नेपाल साथसाथै हाम्रो पोखरामा कुन किसिमको प्रभाव पारेको जस्तो लाग्छ, त्यसको केही क्रिटिसाइज पक्षहरू हजुरलाई केही जानकारी दिन सक्नुहुन्छ?
पक्कै पनि, किनभने पोखरा नेपालको विशेष गरी पोखरालाई चाहिँ पर्यटकीय क्षेत्र मानिन्छ। तर अहिले चाहिँ जुन म सानो हुँदाको यो पोखरा र अहिले म हुर्कँदै गरेको पोखरामा चाहिँ धेरै भिन्न हुँदै गइरहेको छ। पहिला यस्तो यो प्रदूषण, के अरे वायु प्रदूषण भन्ने त्यस्तो खासै सुनिन्थेन, तर अहिले चाहिँ एकदमै त्यो जाडो मौसममा धेरै जस्तो सुनिने कुहिरोहरू एकदम बढी मात्रामा लाग्ने भइरहेको छ। यो चाहिँ सायद अब प्रदूषण बढ्दैछ भन्ने सङ्केतहरू हुनसक्छ। यसले चाहिँ पक्कै पनि हाम्रो पोखराको चाहिँ पर्यटकीय क्षेत्र हुनाले चाहिँ यो आर्थिक पक्षमा चाहिँ पक्कै पनि केही न केही नोक्सान गरिरहेको छ यस पक्षले। यही नै हो।
र यसको लागि जति पनि अब जुन वायु प्रदूषण, जलवायु प्रदूषणको कारक तत्त्वलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामी युवाको योगदान के रहन सक्छ?
पक्कै पनि हामी युवाहरूले चाहिँ जसरी अहिले यो अवेरनेस प्रोग्राम गरिरहेका छौँ, त्यो एउटा चाहिँ राम्रो सबल पक्ष हुनसक्छ यसको लागि। अर्को भनेको चाहिँ हामीले चाहिँ महानगरलाई झकझक्याउनुपर्छ बेला बेलामा, यसको चाहिँ न्यूनीकरण गर्नका लागि, यसका उपायहरू फन्डिङहरू बढाउनको लागि चाहिँ इन्भाइरोमेन्टल सेक्टरमा चाहिँ त्यसको फन्डिङहरू चाहिँ बढाउन हामीले झकझकाउन सक्छौँ।
अभियसली। धन्यवाद, धन्यवाद हजुरलाई।
Thank you.
एकदमै राम्रो रहेछ क्याम्पेन है त। ल, यस्तो तरिकाले जति पनि अहिलेका युवाहरू हुनुहुन्छ जुन विदेशी भएको छ, एउटा कारक तत्त्व जलवायु परिवर्तन पनि हो, लैङ्गिक हिंसा पनि एउटा, लैङ्गिक न्याय बिना जलवायु न्याय असम्भव छ है। के कारणले भन्दाखेरि हजुरको लैङ्गिक न्याय कस्तो कारणले जलवायुमा फरक पार्यो, असर पार्यो, लैङ्गिक भेदभावले तपाईँको कसरी फरक पार्यो, एउटा म उदाहरण दिन चाहन्छु। जब समाजमा चाहिँ एउटा नारीलाई जो उहाँहरू पिरियड हुनुहुन्छ, त्यो पिरियड भएको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ अछुतो भनेर चाहिँ समाजले राखिदिन्छ र साथसाथै उहाँहरूलाई दिनुपर्ने सेनिटरी प्याडहरूदेखि विभिन्न त्यो पिरियड हुने बेलामा युज गर्ने सामानहरूले चाहिँ पनि एउटा त्यो प्रयोगकर्ताहरूलाई पनि त्यो एउटा सुरक्षित ठाउँमा डिस्पेन्सिनेट गर्न नपाएको खण्डमा उनीहरूले जथाभावी एउटा ज्ञान नभएर जथाभावी रूपमा फालिदिरहेको हुन्छ। त्यसले पनि एउटा चाहिँ वातावरणमा चाहिँ प्रदूषण बनाइरहेको छ। सो त्यही भएर एउटा चाहिँ लैङ्गिक हिंसा, लैङ्गिक न्याय पनि एउटा जलवायु परिवर्तनको चाहिँ कारक तत्त्व हो र यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ। सम्पूर्ण हामी अगाडि बढ्नुपर्छ र यस्ता किसिमका मार्चहरू, यस्ता किसिमका क्याम्पेनहरू चाहिँ गर्नु जरुरी छ है युवाहरूलाई। हस्, धन्यवाद।
Good morning everyone.